ESK टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि एउटा यौन कथा लिएर उपस्थित भएका छौँ। कृपया यो 18 वर्षभन्दा मुनिका बालबालिकाहरूले नहेरिदिनुहोला, यो आग्रह छ। र यौनलाई तपाईँ सबैले नकारात्मक दृष्टिले नहेर्नुहोला। यौन सम्बन्धी जिज्ञासा आउनु स्वाभाविक हो र आएका जिज्ञासाको समाधान पनि निकाल्नुहोला, गलततर्फ नजानुहोला, यो हाम्रो आग्रह हो। र सँगसँगै यो च्यानललाई सब्सक्राइब गरेर अलि नपुगेको हो कि जस्तो लागेको छ, सब्सक्राइब गरिदिनु होला। तपाईँले कथा हेरिसकेपछि यतापट्टि सब्सक्राइब लेखिएको ठाउँमा क्लिक गर्न नभुल्नु होला, किनकि तपाईँहरूको एउटा सब्सक्राइबले हामीलाई धेरै महत्त्वपूर्ण सहयोग गर्न सक्छ। जति सब्सक्राइबरहरू आयो, जति साथीहरूले हेर्नुभयो, हामीलाई कथा भन्न पनि त्यति नै मजा आउँछ। र आज हामीले नेपाल पार्टीको चैत्र 29 2073 शनिबार प्रकाशित त्यो नामर्द केटा हो यो कथालाई लिएका छौँ। कथा यहाँबाट सुरु हुन्छ। आज आफ्नो बानीलाई खोतल्दैछु। मेरो बानी सबैलाई थाहा होस्। म हेर्दा जति रोमान्टिक छु त्यति रोमान्टिक पनि छैन। सामान्यतया हेर्दा खुसी देखिन्छु, तर मुहारको चमक आउँदैमा भित्री बुद्धि राम्रो छ भन्न पनि सकिँदैन। कतिपय वस्तुहरू यस्ता हुन्छन्, देख्नमा आकर्षक भरिलो, तर फोरेर चिर्दा हेर्दा कुहिएको पनि हुन सक्छ। त्यो खुट्याउने सतर्कता अपनाउने गर्नु पनि व्यक्तिको जायज काम हो। यस्ता अपत्यारिलो शङ्कास्पद कुरामा धेरै समय खर्चिनुभन्दा सावधानी अपनाउनु उचित हुन्छ। भन्नेले भन्छन् नि, फलानाले मोज गरेको छ, उनीहरूले भने जस्तो मोज मस्ती पटक्कै छैन, मेरो कुराले म हैरान, उनीहरू शिथिल हुन् भन्ने मेरो भनाइ हो। मलाई अरूको प्रगतिमा त्यति साह्रो चासो लाग्दैन। प्रगतिको फल स्वादिलो हुन्छ, तर प्रगति भन्ने शब्द उच्चारण गर्न जति सजिलो छ, प्राप्त गर्न त्योभन्दा ज्यादा कठिन छ। प्रगतिका लागि महाभारत नै जित्नुपर्छ। हामी कुसंस्कारमा हुर्किएकाहरूले अरूको प्रगतिमा सम्मान गर्न जानेकै हुँदैनौँ। यो सभ्य बन्न चाहने मान्छेले सिक्नु जरुरी छ। पारिवारिक रूपमा छोरा वा छोरीको प्रगति होस् भन्नु बाबुआमाको दायित्व हो, यसमा विमति छैन। तर दायित्व हो भन्दैमा धेरै घोषपेच गर्ने मात्र पनि गर्नु हुँदैन। तर बाबा आमा यस्ता व्यक्ति हुन् जसले आफ्ना सन्तानलाई आफ्नो स्तरभन्दा माथि सोचिदिएका हुन्छन्। त्यही कारण त साथीको प्रगति हुँदा, साथीको रिजल्ट राम्रो हुँदा, साथीले राम्रो जागिर पाउँदा, साथी राम्रो देश जाँदा, अन्य यत्रतत्र धेरै विषयका कुराहरू लिएर आफूले गालीको वर्ष सामना गर्नुपर्छ। माथि भने चाहिँ पूर्ण रूपमा कठोर पनि छैन, कोमल छु भन्न पनि सक्दिनँ, तर समय अनुकूल परिवेश अनुसार आफूलाई हिँडाउन सक्छु भन्ने दृढ विश्वास लिएर पाइलाहरू अगाडि बढाएको छु। बिचमा बाधा अर्चनाहरू आउँछन्, त्यसलाई फेस गर्न चाहिँ कठिन हुन्छ। यो अभ्यासबाट मात्र नजिकको उदाहरण हो। एउटा भनाइ छ, फलाम तान्नलाई लामो समय लाग्छ र चिसिन पनि त्यत्तिकै समय लाग्छ। तर म फलाम जस्तो पनि परिन, न त म स्टिल हुँ, म स्टिल भन्दा पनि तलको परे, एकछिनमा तात्ने एकछिनमै चिसिने, यस्तै छ मेरो बानी। धेरैसँग मेल खान सक्छ, माफ गर्नुहोला, यो समय मात्र हो। हरेक कुरा मलाई भोलि पर्ख्यौँ झैँ लाग्दैन, आजको आजै फत्ते गरे झैँ लाग्छ, तर पनि कोसिस गर्दा कहिले फत्ते हुँदैन। जे गर्छु त्यसको विपरीत भइदिन्छ। मान्छेहरू भन्ने गर्छन् भाग्यमा होइन कर्ममा विश्वास गर्नुपर्छ। म पनि कर्ममा विश्वास गर्छु, त्यसैले कडा परिश्रम गर्छु, तर मेरो कर्मको फल कहिले पाक्दैन, अस्कल्टो भएर अधुरै रहन्छ। फेरि सम्झन्छु, कथा यस्तो होस् जुन यथार्थ वास्तविकता होस्, जसबाट पढ्ने पाठक पनि त्यस्ता विविध घटनाबाट सतर्क रहन सकुन्। आज त्यस्तै यथार्थ आफ्नै जीवनकालको कथामा रम्न मन लागेको छ। व्यवहारले म कडा छु, कडा रूपमा प्रस्तुत हुन्छु, तर भावनात्मक दृष्टिले म कोमल छु। म हरेक व्यक्तिले भोगेका कुरालाई महसुस गर्छु ताकि म यस्ता घटनाको पात्र बन्न नपरोस् भन्ने भावना भित्रदेखि जागरण गरेर आउँछ र म सधैँ सतर्क हुन खोज्छु। म पनि त पीडक हुँ, एक मसँग पनि के छ र, ताकि पीडितहरूको घाउलाई मलम लगाउन सकूँ। यद्यपि मलाई अरूको पीडामा ठुलो ठुलो मात्र हेरिरहँदा आफैलाई नामर्द झैँ लागेर आउँछ। मलाई मात्र होइन, पीडित मानव जातिहरूमा स्वभावैले यस्तो भावना जागृत हुन्छ। तर यस्तै पीडा के हो, कस्तो हो भन्ने महसुस गरेको हुँदैन। मान्छे भइकन इच्छा भए उपाय कति, तर मेरा इच्छाहरू धेरै छन्। तर इच्छा चाहना भएर पनि पीडितलाई हेर्नु र सान्त्वना दिनु सिवाय केही गर्न सकेको छैन। अनि फेरि पीडितको मनमा मन मिलायो, मुस्किलले दुई थोपा झार्यो। कति सजिलो छ, सबैभन्दा सजिलो दुई थोपा झारेपछि मन अलि हलुका भए चाहिँ त लाग्छ। आखिर यो दुई थोपामा कति छ है, जब झर्छ शीतल भएर।
तन मन धड्कन अचल भई सुस्ताउँछ। केही दिन भेटघाट नहुँदा खल्लो भएर आउँथ्यो। हो, उनीसँग लोभिनु कुनै नौलो कुरा थिएन। म यो कथा सुनाउँदैछु तपाईँलाई। घाम पानी हावाहुरी मौसमको ख्यालै नगरी परिवारबाट छुटेर बाहिर हिँड्नुपर्ने जागिर कहिले त छाडिदेऊ यस्तो जागिर भन्न लाग्थ्यो, तर त्यो अधिकारबाट म वञ्चित नै थिएँ। पूर्ण रूपमा अधिकार जमाइसकेको थिएन। जब उनी राजधानी बाहिर फिल्डमा गई केही दिन सम्पर्क हुन सकेन। मैले सयौँचोटि कल लगाएँ तर सम्पर्क विहीन भइरह्यो। मन कति आत्तियो, भित्र भित्र मन कटक्क भइरह्यो, तर कल आएन। मैले सोचेँ राजधानी बाहिर कुनै नेटवर्क समस्या होला। एक रात पटक्कै निद्रा लागेन। रातको 3 बजे मैले फेरि कल हाने। कल व्यस्त भइरह्यो। घन्टौँसम्म व्यस्त भएपछि मनमा ठुलै आँधीबेरी चल्यो, कुसमुकुस भयो, चिरचिराहट भयो। मैले उनको निर्दोष आकृतिलाई सम्झी, किन यस्तो धोका? सधैँ कुरा गर्ने एकछिन पनि छुट्न नचाहनेले यसरी हप्ता दिनसम्म वास्ता नगर्दा केही हदसम्म लक्षण छर्लङ्ग देखिसकेको थियो। तैपनि अझै झिनो आश मरेको थिएन। मन बुझाउन धेरै कोसिस गरेँ, मनले मानेन। फेरि कल गरेँ। कोठामा घुम्चेर कति बस्नु वाक्क मान्दै बाहिर निस्के। हावा खानै हिँडे। हावा राम्रै चलेको थियो। टाउकोतिर हात गयो, कपाल जट्टा परिसकेको रहेछ। खुल्याउने सोच गरे नयाँ बानेश्वर सैलुनभित्र छिरे। अगाडि मोमो पसल थियो। मेरो आँखा मोमो पसलमा गइरह्यो। गोजीमा भएको 100को नोट छामे, पकेटमा सुरक्षित राखेर कपाल काटेर एक प्लेट हानिदिने विचार गरेर पेटमा मुसा दौडिरहेको थियो। अझै पालो आउन एकजनाको रोल अनि बल्ल मेरो पालो पर्खनु थियो। म पसलतिर ध्यान दिँदै थिएँ। मोमोका डल्ला सम्झँदै थिएँ। अचानक एक परिचित र अपरिचित आकृतिमा मेरो नजर पर्यो। सपनामा परे झैँ भयो। हातले कान समाते, तान्ने दुख्यो। म सपनामा थिइनँ। म उठेँ। दाई, यसपछि मेरो पालो है, म आउँछु भनेर बाहिर निस्केँ। दुई आकृतिलाई पछ्याउन सुरु गरेँ। त्यो दुई आकृति परिचितसँगै उनको कोठातिर लागे। म मेरै बाटो मन अमिलो बनाउँदै फर्किँदै नि कल व्यस्त हुने कारण पत्ता लाग्यो। हिजोसम्मको शङ्का आज वास्तविकतामा परिणत भयो। उनको फिल्ड बल्ल पत्ता लगाए। आदरणीय दर्शकहरू, तपाईँले यो कथाको बाँकी कथा के भयो भनेर जान्ने रहर छ भने हामीलाई कमेन्ट गरिदिनु होला। तपाईँले हेरिसकेपछि कृपया कमेन्ट गर्न नभुल्नुहोला, यो भन्न चाहन्छु। यसको बाँकी अंश म अर्को कार्यक्रममा अपलोड गर्नेछु र तपाईँले कमेन्ट र सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला। तपाईँको सब्सक्राइबको एकदमै खाँचो छ, कृपया सब्सक्राइब गरिदिनु होला। धेरै धेरै भन्दा धेरै साथीहरूसँग यो च्यानललाई पुर्याइदिनु होला ताकि हामी टिनेजरहरूले यो च्यानललाई अझ लोकप्रिय बनाउँ। तपाईँको आफ्नै च्यानल हो, तपाईँको आफ्नै सम्झना होला।